त्यसमा युरोप पठाउँछु भनेर कलाकारहरूले, नेताहरूले कुनै न कुनै बहानाबाट चाहिँ के अरे मजदुरहरू, श्रमिकहरू ठग्ने नै कुरा छ। र म श्रमिकको नेता भएको हुनाले यो क्रियाकलाप गर्ने कोही पनि होस्, कलाकार होस्, नेता होस् र चाहिँ के अरे सरकार होस्, सरकारलाई पनि म चाहिँ के अरे दिन चाहन्न, किनकि यस्तो अहिले अवस्था भएको छ। अहिले यस्तो अवस्थामा चाहिँ के अरे युवा कलाकारहरूबाट चाहिँ के अरे यस्ता चाहिँ के अरे कामहरू आएको छन्। यहाँ चाहिँ के अरे कला क्षेत्र देखाउने नियममा चाहिँ यहाँबाट लगेर मान्छेहरू चाहिँ के अरे मजदुरी राखेका छन् होइन।
हो, त्यस्तो कुराहरू पनि आउँछ कहिलेकाहीँ।
यी यस्ता कुराहरू एवाद छन्, यी एवाद कुराहरू छन्, यो गलत हो, यसलाई चाहिँ रोक्नुपर्छ। यो चाहिँ यस्ता मान्छेहरूलाई छानी छानी चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार। एउटा ब्रेकिङ न्युज जुन हामीले अहिले भर्खरै हेरेका थियौँ, रातो पार्टी तथा विभिन्न सामाजिक सञ्जालमा यो न्युज आइसकेको अवस्था छ। 10 महिना पहिला इकु जो सुलेमान शङ्कर भनेर चिनिनु भएको कलाकार हुनुहुन्थ्यो, उहाँ यतिखेर पक्राउ पर्नु भएको छ। 10 महिना पहिला पनि पक्राउ पर्नु भएको र 10 महिनापछि आज भर्खरै पनि पक्राउ पर्नु भएको भनेर समाचारहरू आइरहेको अवस्था छ। र के भएर पक्राउ पर्नु भएको रहेछ भनेर चाहिँ आज हामीले यसै विषयमा कुराकानी गर्नेछौँ। ट्रेड युनियन महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि नवराज दाहाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
नमस्कार।
सर, आज जुन एउटा समाचार बाहिरिएको छ नि, हेर्नु होला यहाँले। अब के हो त, कलाकारहरू पनि अब विदेश पठाउन थाल्नु भएको रहेछ कतिपय कलाकारहरूले। अब सम्बन्धित ठाउँहरू नचाहिने भयो त, अब के छ त, यसलाई कसरी हेर्नुहुन्छ?
सर्वप्रथम त कलाकार, नेता यी सबै नै चाहिँ के अरे अहिलेको हाम्रो नेपालमा सबैभन्दा चाहिँ के अरे पैसा कमाउने, भ्रष्टाचार गर्ने, अपराध गर्ने अखडा भनेको चाहिँ वैदेशिक रोजगार भयो। त्यसमा युरोप पठाउँछु भनेर कलाकारहरूले, नेताहरूले कुनै न कुनै बहानाबाट चाहिँ के अरे मजदुरहरू, श्रमिकहरू ठग्ने नै कुरा छ। र म श्रमिकको नेता भएको हुनाले यो क्रियाकलाप गर्ने कोही पनि होस्, कलाकार होस्, नेता होस् र चाहिँ के अरे सरकार होस्, सरकारलाई पनि म चाहिँ के अरे दिन चाहन्न, किनकि यस्तो अहिले अवस्था भएको छ। अहिले यस्तो अवस्थामा चाहिँ के अरे युद्ध भइरहेको छ, त्यो अवस्थामा पनि चाहिँ इजरायल पठाउनको लागि सरकार चाहिँ के अरे उद्धृत भएर चाहिँ के अरे अगाडि बढिरहेको छ भनेदेखि एउटा कलाकार, एउटा चाहिँ व्यक्तिले गर्नु भन्ने कुरामा ठुलो कुरो भएन। तर एउटा कुरा के छ भन्नुहुन्छ भने एउटा कलाकार जस्तो व्यक्ति कलाबाट चाहिँ के अरे समाजलाई चाहिँ के अरे एउटा चाहिँ सबै भाषा, सबै व्यवहार, सबै चाहिँ के अरे वातावरणमा चाहिँ सिर्जना गर्नुपर्ने कलाकारले जुन खालको व्यवहार गर्नु अत्यन्त दुःखलाग्दो कुरा हो। तर उहाँ व्यक्तिमा पनि अलिकति चाहिँ के अरे भने चरित्रविहीन भन्ने कुरो चाहिँ देखिएको छ। आजभन्दा 10 महिना अगाडि एउटा जुवा खालबाट चाहिँ पक्रिएर उहाँलाई त्यहाँबाट पनि दरबन्दी राखेर निस्किनु भएको मान्छे आज चाहिँ युरोपको चाहिँ के अरे कल्पना गरेर सारा चाहिँ गरिब श्रमिकलाई, श्रमिक वर्गलाई चाहिँ के अरे उहाँले जुन जुन किसिमको प्रलोभन देखाएर चाहिँ बेच्ने काम जुन गर्दै हुनुहुन्छ त्यो गलत हो। किनभने 934वटा चाहिँ मेन पावरहरू यहाँ दर्ता छन्। मेन पावरहरूले चाहिँ के अरे खटाइ गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ त्यसको खबरदारी गरिरहेका छौँ भनेदेखि मेन पावरभन्दा बाहिर बसेर एउटा कला क्षेत्रमा भएको व्यक्तिले चाहिँ के अरे एउटा श्रमिकमाथि चाहिँ के अरे यसरी आक्रमण गर्छ, श्रमिकलाई चाहिँ के अरे शोषण गर्छ, श्रमिकलाई एउटा चाहिँ के अरे प्रब्लममा पारेर चाहिँ के अरे त्यसको चाहिँ के अरे पैसा ठगी गर्छ भने योभन्दा ठुलो अपराध केही होइन। यस्तालाई कलाकार भनिँदैन, यस्तालाई चाहिँ भ्रष्ट विचार भएका र चाहिँ के अरे अनैतिक चाहिँ व्यवहार भएका व्यक्तिहरूलाई चाहिँ हामीले कलाकार भनेर सम्मान जुन गऱ्यौँ, जुन खालको चाहिँ वातावरण सिर्जना गऱ्यौँ, त्यो नि हामी नेपाली जनताले चाहिँ के अरे यसलाई चाहिँ के अरे इन्कार गर्नुपर्छ। यस्ता खालको चाहिँ कोही पनि व्यक्ति होस्, चाहे कलाकार होस्, चाहे चाहिँ एउटा चाहिँ के अरे धर्मगुरुहरू हुन्, चाहे चाहिँ के अरे राजनीतिक नेता हुन्, चाहे चाहिँ पार्टीका नेता हुन्, चाहे श्रमिकका नेता हुन्, जो भए पनि यस्तो अपराध र चाहिँ के अरे एउटा श्रमिकमाथि चाहिँ के अरे अन्याय गरेर, एउटा गरिबमाथि चाहिँ के अरे अन्याय गरेर झुट्टा बोलेर झुट्टो प्रसाद एउटा प्रोत्साहन देखाएर जसले चाहिँ ठगी गर्छ त्यो ठगी हो। त्यस्तालाई चाहिँ कडाभन्दा कडा चाहिँ के अरे चाहिँ कारवाही हुनुपर्छ। तर त्यसो भन्दै गर्दा सरकार नै आफू जो कारवाही गर्नुपर्ने, जसले चाहिँ के अरे एउटा चाहिँ देशलाई चाहिँ के अरे चाहिँ एउटा चाहिँ लिङ्कमा लानुपर्ने, त्यही सरकारले नि अहिले के गरिरहेको छ भन्नुहुन्छ भने तत्कालै तपाईँहरूलाई यहाँहरूलाई थाहा छ, इजरायलमा चाहिँ के अरे द्वन्द्व भइरहेको छ, अरू देशका चाहिँ के अरे मानिसहरू फर्काइराखेको छ, हाम्रो देशको चाहिँ के अरे जनताहरूलाई चाहिँ बाहिर पठाउने भनेर श्रम मन्त्रीले नै स्वीकार गर्छ र देशले स्वीकार गर्छ। त्यसमा चाहिँ के अरे विविध भएर अहिले चाहिँ हेर्नुहोस्, परीक्षा दिएका श्रमिकहरू अहिले चाहिँ के अरे 2200 चाहिँ के अरे लोटरी गरेर चाहिँ के अरे बसिरहेका छन्, उनीहरू पठाउनु चाहिँ के अरे तत्पर छन्। हामी ट्रेड युनियन कर्मीहरू के भनिरहेका छौँ भने यो गलत हो। यो चाहिँ के अरे त्यहाँ मार्न पठाउनु, हामीले हाम्रा जनतालाई त्यहाँ काम गर्न पठाएका छैनौँ, हामी मार्न पठाउँदैछौँ। जहाँ युद्ध भइरहेको छ, जहाँ चाहिँ के अरे अशान्ति भइरहेको छ, जहाँ चाहिँ त्यस्तो भइरहेका ठाउँमा सरकारले नै त्यसो गर्छ भनेदेखि यस्ता चाहिँ बदमासहरू चाहिँ मौलाउनु स्वाभाविक छ। तर यस्ता अपराधीहरूलाई चाहिँ पटक्कै चाहिँ के अरे क्षमा दिनु हुँदैन र यी यस्ता अपराधी कलाकार हुन्, नेता हुन्, जोसुकै
कलाकारहरू भनेको देशको गहना हो भनेर यसरी परिभाषित गर्दै गर्दा नि कलाकारले नै यसरी अब कानुन मिच्ने, राज्यमा देशमा कानुन छ, यो कानुन विपरीत गरेर चाहिँ यसरी काम गर्ने गरिराख्नु भएको छ नि। अझै कतिपय त देखिएको छैन, यो त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ होइन? यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन। यस्ता कुराहरू, अनलाइनका कुराहरू, मिडियाका कुराहरू, ऋषि धमलाका पनि कुरा आएका थिए। हेर्नुहोस्, एउटा ऋषि धमला जस्तो मान्छेले चाहिँ के अरे म फलानु ठाउँ पठाइदिन्छु भनेर चाहिँ के अरे पैसा लिएको भनेर यिनै मिडियाहरूबाट मैले कति ठाउँमा चाहिँ के अरे न्युज सुनेको छु। यस्ता चाहिँ नेपाल हामीले गहना भन्दै गरेका कलाकारहरूबाट चाहिँ के अरे यस्ता चाहिँ के अरे कामहरू आएको छ। यहाँ चाहिँ के अरे कला क्षेत्र देखाउने नियममा चाहिँ यहाँबाट लगेर मान्छेहरू चाहिँ के अरे पछ्याइराखेका छन् होइन।
हो, त्यस्तो कुराहरू पनि आउँछ कहिलेकाहीँ।
यी यस्ता कुराहरू एवाद छन्, यी एवाद कुराहरू छन्, यो गलत हो, यसलाई चाहिँ त्यसमा पनि यो त चाहिँ के अरे अहिले चाहिँ हेर्नुहोस् उसको त नेचरै चाहिँ के अरे त्यो हो भन्ने कुरो चाहिँ हामीले स्पष्ट बुझेका छौँ। जहाँ जुवा तास खेल्छ, जहाँ रन्डीबाजी गर्छ, जहाँ चाहिँ के अरे अनैतिक व्यवहार गर्छ भने त्यो मान्छेलाई चाहिँ के अरे एउटा खालको चाहिँ सच्चा मान्छे हो भनेर चाहिँ भन्न सकिने स्थिति छैन। र त्यो गलत हो, त्यो गलत भइरहेको छ। त्यसमा चाहिँ राज्यले चाहिँ कठोर चाहिँ के अरे कारवाही गर्नुपर्छ। तर राज्यले कारवाही गर्ने राज्य नै यो किसिमको छ कि अहिले हामीहरूको देशमा श्रमिकहरूलाई जसरी हुन्छ बाहिर युवा र युवतीलाई बाहिर पठाउने र यो देशलाई चाहिँ के अरे एउटा चाहिँ के अरे बुढाखाडाको अखडा बनाएर यो देशलाई चाहिँ के अरे उहाँहरूले चाहिँ यो देशलाई सिद्ध्याउने चाहिँ रणनीति चाहिँ के अरे सरकारदेखि नै भएको हुनाले कलाकार त चाहिँ के अरे त्यसको एउटा पात्र मात्रै भए, अब उनीहरूले कारवाही गर्न सक्दैन, सुशासन दिन सक्ने सरकार यो छैन। त्यस कारणले गर्दाखेरि कलाकार गलत हुन्, यो गलत प्रवृत्ति हो, यो गलत प्रवृत्तिलाई रोक्नुपर्छ। र यस्ता चाहिँ कति भएका छन्, यो त चाहिँ एउटा चाहिँ अहिले सट्ट देखिएको मात्रै हो। अब खोज्दै जाँदाखेरि अनुसन्धानले चाहिँ सिआइबीले चाहिँ खोज्दै जाँदाखेरि कतिहरू चाहिँ के अरे त्यस्ता चाहिँ के अरे कुराहरू देखिन्छन्, कति चाहिँ के अरे कागजहरू डुप्लिकेट नक्कली कागजहरू देखिन्छन्, कति कृत्यहरू देखिन्छन्। ती कुरा त चाहिँ छान्ने कसले भन्दा सरकारले। तर सरकार नै यस्तो छ कि जो आफै चाहिँ के अरे कृत्य गरिरहेको छ, जो आफै अपराध गरिरहेको छ, यस्तो सरकार भएको देशमा के हुन्छ भन्ने कुरो कसरी भन्न सकिन्छ? या सुशासन भन्ने त कुरै छैन, उहाँहरूको आफ्नो पऱ्यो भने जे पनि हुन्छ। तपाईँहरूले अहिले चाहिँ झट्ट सुन्नुभएको होला, महेश बस्नेतको कै केस जस्ता हो भने तपाईँ हामी जस्तालाई पर्ने हो भने भोलि चाहिँ हतकडी लगाएर चाहिँ के अरे अनुसन्धानमा लान्छ।
होइन, यो विषयमा नजाउँ, तपाईँको अहिले विशेष गरेर हामी अरूभन्दा पनि विशेष गरेर यो मुद्दामा मात्रै रहौँ होइन। उहाँले चाहिँ विभिन्न ठाउँ जस्तो उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ धेरैजना व्यक्तिहरूलाई चाहिँ कसैले कोरिया, अस्ट्रेलिया र क्यानाडा भनेर चाहिँ आश्वासन दिनुभएको छ, झुटो आश्वासन दिएर पैसा ठगी गरेको भनेर चाहिँ आएको छ यहाँ।
होइन, यो त मैले अघि हेरिसकेँ, एउटा रातो पार्टीले दिएको छ। जुन कुरो त चाहिँ के अरे राज्यले गर्न सकेका छैन, राज्यले चाहिँ सम्झौता गरेर पठाउन सकेका छैन भने व्यक्तिले कसरी पठाउन सक्छ? अब उहाँको एउटा चाहिँ मेथड के छ त भन्दा कलाको हैसियतले, कलाकारको चाहिँ नाताले जुन खालको चाहिँ के म व्यवस्था गरेर लान्छु भनेर भन्दै गरेको कुरामा अब जनताले कसरी विश्वास गर्ने, जाने मान्छेले कसरी विश्वास गर्ने, जाने मान्छेको पनि त्यति दूरदर्शिता देखिँदैन। अब ऊ त गलत भइसक्यो, उसले त चाहिँ के अरे कलाबाट चाहिँ कला एउटा चाहिँ के अरे देशको गहना कलाकारबाट त तल्लो स्तरमा झरेर ऊ अपराध गर्न लागिसक्यो। अपराध गर्न लागिसकेपछि चाहिँ उसलाई कलाकार भन्न सकिँदैन, ऊ अपराधी हो। अपराधी क्रियाकलापमा जो लाग्छ त्यसलाई अपराधी भन्नुपर्छ। किनभने उसले चाहिँ के अरे एउटा चाहिँ के अरे राष्ट्रको गहना भएर कलाकार, त्यत्रो चर्चित कलाकारले जो गलत काम गरेर चाहिँ के अरे अहिले चाहिँ क्यानाडा पठाउँछु, म चाहिँ युरोप कन्ट्री पठाउँछु, तपाईँहरूलाई यस किसिमले चाहिँ म लान्छु भनेर जुन खालको चाहिँ झुटो आश्वासन दिएको छ
जसरी अहिले उहाँ पक्राउ पर्नु भएको छ नि, प्रारम्भिक अनुसन्धानले के देखाइएको छ भनेर आएको छ भने नि, उहाँले चाहिँ कलाकार भिसामा तपाईँहरू जान सजिलो हुन्छ र कलाकार भिसा चाहिँ निकालेर तपाईँलाई पठाउँछु भन्नुभएको रहेछ। यसरी एकजना कलाकारले सक्छन् त, यो सम्भवै नभएको कुरा कसरी गर्छन् त क्या? यो अचम्म भएन सर?
होइन, यो त सम्भावना एकदम निम्न हो।
यो
तर यो कुरालाई पनि फेरि चाहिँ के अरे यो राज्यले चाहिँ के अरे ठुल्ठुलो चाहिँ के अरे एउटा चाहिँ संरचना बनाएर चाहिँ के अरे पठाउँदै गरेको एक दुईवटा ठाउँमा गएका हुनाले यिनीहरूलाई चाहिँ के अरे एउटा विश्वासको वातावरण लुट्न सजिलो भएको छ। त्यो सरकारले आफ्नो पहुँचको अनुसारले पहिलेदेखि गर्दै आए, फाटफुट मान्छेहरू त्यसरी कार्यको नाउँमा गए, त्यही कुराले चाहिँ के अरे उसलाई टेकेर त्यही कुरालाई इस्यु बनाएर उसले अपराध सुरु गर्यो। त्यो सिकाएको चाहिँ कसले हो भन्दाखेरि सरकारले हो। सरकारका सभासद जाने, त्यसै गरी लाने, मन्त्री जाने, त्यसै गरी लाने। अनि कलाकारहरूले पनि हामी कला देखाउन जान्छौँ भनेर चाहिँ दुई चारजना लगेर चाहिँ के अरे मानव तस्कर गर्ने चाहिँ के अरे यो प्रथा पहिलेदेखि पनि फाटाफुट्टा भएको थियो। त्यसैलाई चाहिँ प्रोत्साहन गरेर यो चाहिँ के अरे एउटा राष्ट्रको गहना भनेर चाहिँ चिनिएको कलाकारले पनि त्यो खालको प्रवृत्ति बनाएर ठग्ने काम मात्रै गरिएको, लान सक्ने र चाहिँ
न्यूनीकरण गर्ने यस्तो कुनै पनि माध्यम छैन, कस्तो लाग्छ यहाँलाई?
है न्यूनीकरण गर्नका लागि नसकिने कुरो होइन।
न्यूनीकरण त गर्नु पर्यो नि त यसको।
त्यसमा चाहिँ के अरे देशको लागि र न्यूनीकरण गर्नुपर्छ भन्ने खालको चाहिँ निकाय चाहिँ के अरे सरकार हो, गृह मन्त्रालय हो, प्रशासन हो। तर यो तिनै पक्षले चाहिँ के गरिरहेको छ भन्दाखेरि आफ्नो स्वार्थ र आफ्नो चाहिँ के अरे व्यवस्थालाई मात्रै चाहिँ अगाडि बढाउने चाहिँ पहुँच गरिरहेको छ र अपराध यहाँ भइरहेको छ र यो अपराधलाई रोक्नुपर्छ भन्ने खालको मनसाय चाहिँ सरकारसित पनि नभएको हुनाले र जसले यसलाई निर्मूल बनाउनु पर्ने हो त्यही चाहिँ के अरे चोखो र शुद्ध नभएको हुनाले आफै अपराधी छ भने अर्कालाई पनि कसरी चाहिँ कारवाही गर्न सक्छ भन्ने चाहिँ परिस्थिति देशमा विद्यमान भएको हुनाले यो अवस्था भएको हो। तर अपराध भनेको अपराध हो। यस्तो मान्छेलाई चाहिँ के अरे कडाबाट कडा सजाय हुनुपर्छ।
हस् सर, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद पत्रकार बन्धु।